नमस्ते, म प्रशान्त तामाङ। म अनि कर्म शेर्पा यहाँको सहर सिङ्गापुरमा यही सेप्टेम्बर 29 तारिक आइरहेको छु। हामी आएर तपाईँहरू सबै मिलेर रमाइलो गरौँला। So please be there.
तेरे लिए ही जिया मैं, खुद को जो यूं दे दिया है, तेरी वफा ने मुझको संभाला, सारे गमों को दिल से निकाला, कोई लम्हा मेरा ना हो तेरे बिना, हर सांस पे नाम तेरा। क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आशिकी, अब तुम ही हो। नमस्ते, म कर्म शेर्पा। हजुरहरूको सहर सिङ्गापुरमा फेरि एकपल्ट म अनि प्रशान्त कार्यक्रम गर्न आइरहेको छौँ 29 सेप्टेम्बर 2013 को दिन, र हामी सबै मिलेर धेरैभन्दा धेरै मनोरञ्जन गर्नेछौँ। So see you all there. Bye bye and take care.
Indian Idol Prashant Tamang अनि सारेगामा कन्टेस्टेन्ट पार्टिसिपेन्ट्स भनौँ न है, कर्म शेर्पा कलाकारताको हिसाबले देश विदेश भ्रमण गरिरहेको छन् आफ्नो कार्यक्रमहरू लिएर र यसरी नै घुम्दै फिर्दै सिङ्गापुर पनि आउँदैछ भन्ने कुरा सुनेर हामीलाई एकदमै धेरै खुसी लागिरहेको छ र यो अपर्च्युनिटीको लागि फर्स्ट अफ अल है भाइलाई धेरै धेरै धन्यवाद पनि।
कर्म शेर्पाको गीत हामीले सुन्दै आएका छौँ र यसरी एउटा मौका छ हाम्रोमा, अहिले सिङ्गापुर आउँदैछ।
हाई कर्मदा, तपाईँको योभन्दा पहिला पनि मैले तपाईँको कन्सर्ट एटेन्ड गरिसकेको। त्यो कन्सर्टमा म धेरै आफूलाई चेयर, मेरो फ्रेन्ड्सहरू धेरै चेयर भएको थियो। तपाईँ फेरि पनि आउनुहोस्, पहिलाको जस्तै हामीलाई चेयर गर्नुहोस् भनेर चाहन्छु। Welcome to Singapore and see you.
हाँसिराखौँ नाचिराखौँ यही बेलैमा।
प्रशान्त तामाङले इन्डियन आइडल जितेर हाम्रो नेपालीको नाम रोसन गरेको छन्।
गायक मात्रै नभएर नायक पनि हुनुहुन्छ। सो प्रशान्त तामाङले खेलेका धेरै मुभीहरू छन्।
प्रशान्त तामाङको प्रोग्राम पहिला पनि हेरिसकेको छु होइन, फेरि आउनु हुँदै रहेछ है।
यसमा हामी धेरै खुसी छौँ।
यसपालि चाहिँ बोल्ने मौका अवश्य पाउँछु होला।
सो हामी सबैजना उहाँको प्रोग्राम हेर्न अवश्य जानेछौँ।
लहरे माता सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन, ए सोल्टिन सोल्टिन सोल्टिन।
सिङ्गापुरमा पहिलो पटक हाम्रो दार्जिलिङबाट भाइले यति ठुलो ग्रान्ड सो गर्न गइराख्नु भएको छ।
प्रोग्रामको लोकेसन चाहिँ इस्ट कोस्ट पार्कमा हुँदैछ। यसरी
इस्ट कोस्ट एउटा सिङ्गापुरको एउटा नामी बिच जसको नाम चाहिँ इस्ट कोस्ट, त्यहाँनिर यसपालि सुरज भाइले प्रोग्राम राख्नु भएको छ।
एकदमै राम्रो जग्गा पनि पर्यो, घुम्ने जग्गा पनि पर्यो।
होप तपाईँ सबैको पोजिटिभ सहयोग हुनेछ।
सपोर्टको लागि तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस् इस्ट कोस्ट पार्कमा।
मलाई चाहिँ नेपाली प्रोग्रामहरू साह्रै मनपर्छ। उहाँ दादाहरूले नेपाली प्रोग्राम ल्याउनुहुन्छ यहाँ, म एकदमै इन्जोय गर्छु। इन्जोय मात्रै होइन, तपाईँहरूलाई सपोर्ट पनि गरेको।
कालिम्पोङ दार्जिलिङमा जस्तो कन्सर्ट सिङ्गापुरमा पनि भइरहेको छ। म अनि मेरा साथीहरू हेर्नको लागि धेरै एक्साइटेड छौँ।
सिङ्गापुरमा बसेको धेरै वर्ष भयो। नेपाली भएको कारणले सिङ्गापुरमा भएको नेपाली कल्चरल प्रोग्रामहरू चाहिँ मलाई हेर्न एकदम मनपर्छ। त्यही भएर पनि म अब जता नेपालीको प्रोग्रामहरू कल्चरल कार्यक्रम हुन्छ म सधैँ गएर हेरिरहन्छु। मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ। आफू अब कल्चर जोगाएको खुसी पनि छु।
As a Singaporean, I love to eat Nepalese food and also love to watch the Nepalese cultural programs and attend the events. And this time I will also be going.
यसरी नै भाइले हरेक नेपालीहरूको चाहना पुरा गर्ने नेपाली कल्चरहरू सिङ्गापुरमा ल्याउँदै जानुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद छ भाइ।
आशा गर्छु कि यहाँ तपाईँहरू हाम्रो यहाँ जति पनि गोर्खे जातिहरू हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै आइदिनुहुन्छ भनेर, साथै इन्जोय गरिदिनुहुन्छ भनेर। सो प्रशान्त तामाङ एन्ड कर्म शेर्पालाई प्लिज welcome.
यसपालि हामी सबै गोर्खा परिवारले उहाँलाई सपोर्ट गर्नेछौँ र हामी सबै परिवार गएर त्यो प्रोग्राम अवश्य हेर्नेछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हामी